हामी लुम्बिनी कपिल वस्तुबाट। ल, तपाईँहरूलाई स्वागत छ हाम्रो यो धरान।
वडाध्यक्ष पनि आइसक्नु भएको छ। जस्तो मेयर साहेबले स्ट्याटस पनि लेख्नु भएको थियो, अब यसरी साबुन फ्याक्ट्री सञ्चालन गर्नमा अलिक अवरोध गरिराखेदेखि अब आफै सञ्चालन गर्छु भन्ने किसिमको अभिव्यक्ति पनि सामाजिक सञ्जाल फेसबुकतिर आयो। खासमा यो के अलिक अप्ठ्यारो स्थिति भएको हो सर?
होइन, त्यो विषयमा त मैले बुझ गर्नुपर्ने अप्ठ्यारो परेको छैन होला, भवन निर्माण भइराखेकै छ।
सानै राखिन्छ सर त्यो चाहिँ जुन होम पाइप।
होम पाइप चाहिँ होम पाइप अब अहिले यही छ, अब भविष्यमा यसलाई थप्न सकिन्छ।
र उहाँ हुनुहुन्थ्यो इन्जिनियर सर। ल यसरी धरान बिच जाँदाखेरि चाहिँ यस्तो अवस्था छ, भोटमा जानुपर्ने अवस्था सबैजना। वडाध्यक्ष पनि आइसक्नु भएको छ। अब यो आज काम भइरहेछ। अब यो धरान बिचमै अब पहिलोपल्ट यो पिच भएको सडक एउटा मात्रै होला कि के छ सर?
एउटा अब त्यो पनि पुरै नभनौँ, आधी अलिकति, त्यो अलिकति चाहिँ भएको हो।
हो,
अब यसलाई पूर्णता दिनुलाई अब अलिक समय लाग्ने भयो। त्यसले गर्दाखेरि भएको यो चाहिँ राज्यकै सम्पत्ति हो नि त, यसलाई चाहिँ सबैले संरक्षण गरौँ है भन्ने चाहिँ अब जनचासो अनुसार काम भइरहेछ। यसलाई चाहिँ एकपक्षीय ढङ्गले हेर्दाखेरि यो सकारात्मक रूपमा चाहिँ यसलाई चाहिँ हेर्न सकिन्छ।
भनेपछि यो एउटा धरान बिचमा एउटा मात्रै सडक यसरी कालोपत्रै भएको, त्यही पनि हालत त्यस्तो भयो।
एउटा सडक भाग त्यही पनि हो, त्यही पनि यसलाई चाहिँ के अरे बाढी आएको बेला यो गत वर्षको ठुलै बर्सातको कारणले बाढीहरू भयो नि त, त्यसले गर्दाखेरि ओभरफ्लो पानी गएर चाहिँ पहिले लगाएको जालीहरूलाई चाहिँ खतबिछेत पारो, जसले गर्दा चाहिँ यो सडकलाई पनि तहसनहस पार्ने अवस्था देखिनु आउँछ।
वाह, जस्तो यो सडक विभागलाई पनि देखाएको भए हुन्थ्यो भनेर अघि एक दुईवटा कमेन्ट पनि आयो। के छ सर यो सडक विभागलाई जानकारी छ छैन के छ सर?
होइन, यस्तो रहेछ नि त, अब राज्यको नीति होइन, संविधानलाई चाहिँ मान्नुपर्ने रहेछ।
हजुर,
अब यो चाहिँ सडक विभाग भनेको चाहिँ कस्तो भन्दा पनि यो मन्दिरसँग जोडिएको पर्यटन मन्दिरहरूसँग जोडिएको मापदण्डमा चाहिँ दर्ता भइसकेको सडकलाई चाहिँ अनि सडक विभागले चाहिँ हेर्दो रहेछ। अब यो चाहिँ हाम्रो विष्णु पादुका मन्दिरसँग जोडिएको सडक त हो, तर पनि यसको चाहिँ के अरे अब मन्दिरसँगै नजोडिएको कारणले गर्दाखेरि यसको सडक विभागमा चाहिँ के अरे दर्ता गर्न पनि अहिले सकिएको छैन। त्यसले गर्दाखेरि सडक विभागले अहिले नै तत्काल जिम्मा लिएर हेर्न नसक्ने अवस्था चाहिँ देखिन्छ।
भनेपछि अब त्योभन्दा बरु यता छिटो काम गरेर पछि अब भत्किन नदिउँ भन्ने किसिमले रहेछ नि होइन सर?
हो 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 यसलाई चाहिँ भत्किनु नदिने, अब यति गरियो भने चाहिँ अलि ढुक्कै हुन्छ केही वर्षसम्म।
हो,
त्यस पछाडि त अब यसलाई बजेटहरू अलिकति राज्यले लगानी पनि गर्ला।
हो।
त्यसरी
जस्तो यो यहाँदेखि उता भन्ज्याङसम्म पिच गर्ने कुरो थियो नि सर, त्यो के भइरहेछ सर अहिले?
यो अब आर्थिक वर्षमा यो अब यो बहुवर्षे सुरु हो, यो वर्षमा केही बजेट कम्ती छ, आउँदो आर्थिक वर्षमा चाहिँ यसलाई भन्ज्याङसम्म चाहिँ टुङ्गो लाग्छ जस्तो मैले चाहिँ सोचेको छु।
हजुर हजुर।
त्यो चाहिँ हुन्छ नै होला सायद।
जस्तो यो हुटमा यात्रा गरिराख्नु परेको छ अहिले यात्रुहरूले, यो अवस्था पनि रहेछ बिचमा होइन?
त्यो त बाध्यता हो नि तपाईँको।
अब यो
अब यो माथि गाउँ बस्ती बस्ती यो चाहिँ कृषि उत्पादन कृषिजन्य वस्तुहरू चाहिँ ओसार पोसार गर्नको लागि त बसहरू त जाँदैन, टेम्पू लगेर कति बोक्ने, त्यसले गर्दाखेरि यो चाहिँ अब बाध्यता पनि मान्छेसँग जोडिएको, जनजीवनसँग जोडिएको आधारभूत आवश्यकता नै भयो क्या यो चाहिँ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ के अरे मान्छेसँग चाहिँ त्यसले सुविधा सेवा दिएको कारणले गर्दाखेरि बाध्यताले चढ्नुपर्ने स्थिति छ।
हो, जस्तो अहिले यो बेसार फ्याक्ट्री र यहाँ साबुन फ्याक्ट्री लगायत अब श्रम संस्कृति पार्क लगायत अब सबै पार्कहरू बिचमै धेरैजसो केन्द्रित छन्, केन्द्रित पनि यहीँ नै छन् होइन?
बिचमा धेरै छ, बिचमा धेरै चाहिँ छ, तथापि पनि अब 20 नम्बरलाई चाहिँ यहाँको उपभोक्तालाई सुविधा जोडिने माध्यमहरू होइन अलिकति त्यो चाहिँ नि हेर्दाखेरि चाहिँ अब अलिक पछाडि पनि परिएको छ, जसले गर्दाखेरि अब ती चाहिँ पुरा भइदिएर जनताहरू लाभान्वित भइदियो भने त पछि राम्रै कुरा पनि हो।
जस्तो यहाँ सुम्निमा पारुहाङको प्रतिमा पनि यहीँ नै बन्दैछ विषयमा होइन? अब लगायत अब विषयमा धेरैजसो केन्द्रित छन्। तर अब यो साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्री चाहिँ सरलाई जानकारी कहिले छ यसो सञ्चालनमा आउने भन्ने त्यस्तो तयारी त्यस्तो के छ सर? सरलाई पनि जानकारी छ कि छैन?
साबुनको त अब थाहा भएन, बेसारको साबुनको मलाई लाग्छ एउटै कुरा होला त्यो।
हजुर
अब यसलाई चाहिँ नीति नियमको कुराले छेकेको हो कि बा होइन। अब यसलाई चाहिँ नगरपालिकाको कार्यपालिका बैठकमा चाहिँ एउटा कार्यविधिहरू बनाएर बजेट त चाहियो नि त, बजेट बेगर त अब सञ्चालनमा आउँदैन। त्यसको लागि कार्यविधि बनाएर एउटा बजेटको चाहिँ टुङ्गो लगाएर अगाडि बढाउनुपर्छ जस्तो मलाई चाहिँ लागेको छ। अब सुचारुको लागि त तयारै भइराखेको यो त्यो बेसार पनि पिसेर पनि हामीले चाहिँ के अरे त्यसको नमुनाहरू लिइसक्यौँ, परीक्षणहरू भइसकेको छ।
जस्तो जस्तो बेसार फ्याक्ट्री तयारी हुन्छ।
अध्यक्षज्यू, यो बेसार फ्याक्ट्री सञ्चालन त आउने त कुरा छ, आउँछ होला होइन, विधि विधानका कुराहरू मिल्छन्। यो बेसार उत्पादनको लागि, कच्चा पदार्थ उत्पादनको लागि त्यहाँका कृषकहरूलाई वडाको तर्फबाट केही अनुदानहरू अथवा ऋणहरू अथवा प्रोत्साहनका कुराहरू अथवा तालिमका कुराहरू के चलिरहेछ अध्यक्षज्यू?
अब यो बेसारको उत्पादनलाई तपाईँले यस्तो यो धेरै उत्पादन गर्ने कृषकहरू भएकोले गर्दाखेरि अब हाम्रो वाडामा त सामान्य त हुन्छ बजेट, त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ दिन सकिँदैन त्यस्तो खालको सेवा सुविधा।
हो हजुर
हामीले सामान्य भनेको कृषकहरूलाई बिउ बिजनहरू वडाबाट चाहिँ वितरण गरिरहेछौँ र उहाँहरूलाई बेसारको लागि चाहिँ तपाईँको अहिलेसम्म त्यो पहिले पहिले जीविस हुँदा जीविसले एक वार्ड एक बेसार उत्पादन क्षेत्र भनेर केही प्रोत्साहन स्वरूप केही मल बिउहरू के केमा अनुदानहरू अलिअलि दिएको चाहिँ के अरे बुझिन्छ। तर अहिले पछाडिको हालसालमा चाहिँ त्यस्तो खालको योजनाहरू आइरहेको छैन।
हजुर। यो 20 नम्बर वार्डभित्र पनि अब सबै ठाउँमा नहोला, हुने ठाउँमा चाहिँ नमुनाको रूपमा ल गर्नु है भनेर दुई चारजना कृषकलाई त्यसो गर्नु नसकिएला
चारजनालाई मात्रै गरेर भोलि 12 जनाले असन्तुष्टि व्यक्त गर्छ फेरि।
होइन? मतलब होइन, मैले भन्न खोजेको चाहिँ अब सबै ठाउँमा त हुँदैन नि, भूगोल हेरेर भौगोलिक मैले बनावटलाई भन्दैछु। मैले भौगोलिक बनावट जहाँ हुन्छ त्यहाँनिर चाहिँ एउटा एरिया तोकेर त कसो पर्छ, एकजनाको पर्छ कि 10जनाको पर्छ। तपाईँहरूले चाहिँ यहाँनिर सामूहिक रूपमा यति जग्गाभित्रमा तपाईँले उत्पादन गर्नुहोस् भनेर चाहिँ गर्न सकिएला नि?
होइन, यस्तो छ तपाईँको के छ भन्दाखेरि 20 नम्बर वार्डमा अधिकांश बेसार खेती गर्ने कृषकहरू छन्। तपाईँले भनेको कुरा ठिकै हो, सकेसम्म आफ्नो चाहिँ के अरे पुँजी चलायमान गर्न भएदेखि धेरैलाई चाहिँ के अरे त्यस्तो खालको दिन सकिन्थ्यो। तर मैले अघि नै भने अब धेरैलाई तपाईँले एउटा पकेट क्षेत्रलाई उ गर्दाखेरि पनि त्यहाँ 40-50 जना कृषकहरू हुन्छ, जसले गर्दाखेरि 4 जनालाई मात्रै दिँदाखेरि भोलि विभेदकारी कार्यक्रम लिस् भनेर चाहिँ के अरे जनप्रतिमाथि जनप्रतिनिधिलाई पनि त्यो एउटा चाहिँ के अरे औँला ठहराउने कामहरू हुन्छ। जसले गर्दाखेरि यो कार्यक्रम चाहिँ के अरे गर्दाखेरि कि त सबैलाई समेटेर गर्नु सकियो भने राम्रो हुन्छ, नत्र भनेदेखि अब यो चाहिँ कस्तो भनेदेखि नगरपालिकाले एउटा चाहिँ के अरे पोहोरको साल कार्यक्रममा चाहिँ बेसारको लागि मल कम्तीमा पनि होइन मल चाहिँ के अरे सहयोग गर्ने भन्ने विषयको चाहिँ के अरे सिफारिसहरू गएको, त्यहाँनिर प्रयत्न पनि भयो। तर कम्पोस्ट मल, यहाँको अर्ग्यानिक मल जो चाहिँ के अरे हामीले खरिद गर्न पनि खोज्दै गर्दाखेरि त्यो मल पनि पाइएन फेरि तपाईँको। अनि त्यहाँ त अब त्यो युरिया मलहरू लगाएर त हुने होइन।
हुँदैन हुँदैन।
त्यसले गर्दाखेरि चाहेको त्यो किसानलाई दिउँ भनेर भन्दै गर्दा पनि त्यो पाइएन। त्यसले गर्दाखेरि समस्या अलिकति जटिल भयो। अब अहिले मानिसहरू चाहिँ विभिन्न किसिमको रासायनिक मलहरू चलाउनेले गर्दाखेरि पनि कृषकहरूलाई एउटा मारमा चाहिँ परिरहेछ।
हजुर अध्यक्षज्यू, यो बेसार फ्याक्ट्रीदेखि अलिकति मासतिर थोरै जग्गा घेराबारा गरेर राखिएको छ होइन? यो विभिन्न पर्पजको लागि सुनिन्छ, अन्यबाट सुन्दाखेरि आधिकारिक चाहिँ खास के हो
यो चाहिँ तपाईँको त्यो के हो भन्दाखेरि खोलाको साइडमा यो तपाईँको एक वार्ड एक बाल उद्यान भन्ने एउटा कार्यक्रम पहिलेदेखि नगरपालिकाबाट सुचारू भएको, जसले गर्दाखेरि एक वार्ड एक बाल उद्यान भन्ने कुरा चाहिँ तपाईँको हाम्रो यो 20 नम्बर वार्डको यो अहिले साबुन फ्याक्ट्री छ नि, हो त्यहाँ हो नि त।
खोलाको साइडमा? हजुर हजुर, खासमा
खासमा त्यो बालबालिकाको लागि त अब धेरै कुराहरू छ त्यसमा, बालबालिकाको भविष्यसँग जोडिएको।
बाल उद्यान भन्ने बित्तिकै हजुर
त्यसले गर्दाखेरि मेयर साहबले अब त्यहाँनिर साबुनको फ्याक्ट्री राख्छु भनेर भनिसकेपछि अब हामीले पनि चाहिँ नि के अरे नकार्नु सकिएन, राखौँ न त भनेर भने त्यो बाल उद्यान क्षेत्र त अब त्यो त तपाईँको त्यो ऊ हुने भयो नि त, मासिने भयो।
हजुर
अनि त्यसले गर्दाखेरि त्यो बाल त्यो फेरि त्यो साबुनको गर्दाखेरि मुद्दा मामलाको कुरा आइलाग्यो होइन। त्यसमा चाहिँ अब साबुनको फ्याक्ट्री बन्दै गर्दाखेरि बाल उद्यानलाई कतै चाहिँ के अरे एउटा क्षेत्रमा केही ठाउँ चाहिँ राखौँ भनेर त्यसको सट्टा चाहिँ त्यहाँनिर माथि वाडा हजुर स्थानान्तर वाडाले चाहिँ के अरे त्यसलाई घेराबेरा गरेर संरक्षित गरेर त्यहाँ अब बालबालिकाको चाहिँ के अरे सर्वाङ्गीण विकासको लागि के के गर्न सकिन्छ, खेलकुदको लागि तपाईँको चाहिँ के अरे त्यो होइन, त्यो हरेक कुराहरूमा चाहिँ त्यहाँ चाहिँ राखेर बालबालिकाको एउटा मनोरञ्जन पार्क बनाउने चाहिँ एउटा विचार गरेछौँ हामी।
स्थानान्तरण भएको रहेछ। ए, त्यसमा अब यो निर्माण कार्य सुरु भएको अब गत सालको हेर्दाखेरि निकै बारबेर भयो, योपल्ट के हुन्छ कि
हजुर, यो बजेटको अपेक्षा छौँ। प्रदेश नगर वडाको कति चाहिँ नि के अरे गर्न सकिन्छ त्यही अनुकूलमा चाहिँ अब योजना चाहिँ बन्ने हो त्यो।
जस्तो यो साबुन फ्याक्ट्री अहिले जुन सञ्चालनमा आएको छैन, त्यो जस्ता तस्तै अब भवन बनेर जस्ता तस्तै छँदैछ। जस्तो मेयर साहेबले स्ट्याटस पनि लेख्नु भएको थियो, अब यसरी साबुन फ्याक्ट्री सञ्चालन गर्नमा अलिक अवरोध गरिराखेदेखि अब आफै सञ्चालन गर्छु भन्ने किसिमको अभिव्यक्ति पनि सामाजिक सञ्जाल फेसबुकतिर आयो। खासमा यो के अलिक अप्ठ्यारो स्थिति भएको हो?
होइन, त्यो विषयमा त मैले बुझेको छैन होइन। त्यो त्यस्तो अप्ठ्यारो त नपर्नु पर्ने, अप्ठ्यारो परेको छैन होला, भवन निर्माण भइराखेकै छ होइन। अघि मैले भनिहालेँ, त्यो चाहिँ कार्यविधि बनाएर त्यसलाई कति चाहिँ त्यो सञ्चालनको लागि बजेटको कुराहरू छ, त्यो चाहिँ निर्णय आइसकेपछि त सुचारू हुन्छ।
कार्यविधि बनाउनु पर्यो होला होइन?
कार्यविधि बनाउनु पर्यो, त्यो त कता जाने, कसले गर्ने हो, समिति बस्ने हो कि व्यक्ति नै नगरपालिकाकै मातहतबाट चलाउने कि कर्मचारी सबै राखेर चाहिँ।
त्यसको अब मुनाफा कता जाने, लगानी कति गर्ने, कसले गर्ने, कर्मचारी के गर्ने, यी सबै त अब होइन त्यो बनिसकेपछि मात्रै हुन्छ।
अब अध्यक्षज्यू, यहाँनिर जुन श्रमदान कार्य भइरहेको छ, जो चाहिँ अहिले सडकको यो प्रोटेक्सन वालको लागि भनेर, यसमा यहाँको खास बजेटको बारे के सोच्नु भएको छ?
भनेपछि
अब यो बजेटको बारेमा त के अब मैले अघि नै तपाईँलाई भनिहालेँ, मेरो साथले चाहिँ के अरे श्रमदानबाटै गर्छु भनेर भन्नुभयो, त्यही अनुसार चाहिँ के अरे भइराखेको काम हो। अब तार जाली त अब श्रमदानबाट हुँदैन, त्यो त खरिद गर्नै पर्यो होइन। अब त्यो कुरा बाँकी रहेको अब यो चाहिँ गर्ने दक्ष जनशक्तिहरू लगाउने, अब जनशक्ति त अब श्रमदानबाटै हुने कुराहरू
वडाबाट नि बा विशेष केही बजेटहरू छुट्टिएछ कि अब?
होइन। यो यसलाई त अब छुट्याइएन, त्यो बजेट चाहिँ 81-82मा छुट्याइसकेपछिको घटना भयो यो, त्यसले गर्दाखेरि हुन्थ्यो होला।
हो, आउने सालमा हुन्थ्यो होला। अब यति बेला नै यसलाई भटाभट सिधाइदिएपछि नो सब्जेक्ट होइन त, सब्जेक्ट is close.
हो, Close भइगयो।
हस् अध्यक्षज्यू, धन्यवाद यहाँलाई।
हस् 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 हस्।
हस् हस्।
र उहाँ हुनुहुन्थ्यो धरान 20का वडाध्यक्ष ज्यू, र आज उहाँ पनि यो श्रमदानमा सहभागी हुनुहुन्छ र काम चाहिँ यसरी भइरहेछ।
अघि सबै ऊ आउनुभयो, सुरतिर आएर ठुलो होम पाइप हाल्नुभयो।
यो
हो,
होम पाइप यस्तोमा खास त लाउनु मिल्दैन। होम पाइप किन भने थाहा छ?
वास्तवमा यो
होम पाइप भन्दा चाहिँ सानो उयो हुनुपर्छ क्या, कचरे अथवा
बज्नेहरू भएको भए कि त त्यो
होइन, ऊ जस्तै बनाउने रे, के भन्छ ड्रेन जस्तो ठुलो, अलिक ठुलो कलभर्ट बनाउने रे।
दुईपट्टि उठाएर कलपट बनायो भने चाहिँ हुन्छ। तपाईँको कस्तो भने त्यो होम पाइपमा चाहिँ त्यो लामो डिस्टेन्स भएपछि आफै त इयरली कस्तो हुँदो रहेछ क्या। त हाम्रो घर छेउको तल भोगरमा कत्रो गाउँै बन्द।
त्यहाँ बनाउने भयो के भन्दैछ, त्यहाँ बनाउने भनेको कुरा हो कि बनाएको
के छ सडक पनि पो अब होइन, यो सडक पनि अब यसरी श्रमदान मार्फत हुन थाल्यो।
अब सधैँ भन्ने गर्थ्यो, वन जङ्गल भिरपाखा खोला नालामा मात्र श्रम गरेर के हुँदैन भन्नेहरूको लागि पनि हो एउटा, होइन। विकास भन्ने कुरा कहिले वन जङ्गलमा हुन्छ, कहिले सडकमा हुन्छ, त्यो आवश्यकता अनुसार हुन्छ नि त खासमा चाहिँ।
हो,
अब हिजो दिनमा हामीलाई पानीको समस्या थियो, होइन। पानी ल्याउनको लागि अब त्यो ल्याउने सहजै बाटो थिएन, भिरपाखा हामी दौड्यौँ, होइन, लिएर आयौँ। त्यसले गर्दा हाम्रो श्रम त्यता चल्यो। तर अहिलेको आवश्यकता तत्कालकै हेर्ने हो भने आजको परिस्थिति अनुसार चाहिँ यो धरान 20को जुन चाहिँ तपाईँको विष्णुपादुका जोड्ने सडक खण्ड छ, यो खण्ड अत्यन्तै जीर्ण अवस्थामा छ, होइन। यो भोलिको दिनमा अहिले समयमा हामीले चाहिँ यसलाई संरक्षण गरेनौँ अथवा यसलाई सुरक्षाको निम्ति तटबन्धन गरेनौँ भने चाहिँ लाखौँको क्षति हुने समस्या हुनुको साथै तपाईँको 20 र 11 जोड्ने, होइन, त्यसपछि तपाईँको माथि पहाडी भेग र तलको हाम्रो सहर बजारको चाहिँ एउटा आउने जाने
सम्बन्ध टुट्थ्यो।
सम्बन्ध टुट्यो भने सहज चाहिँ एउटा गाडीहरू जुन चाहिँ माध्यम छ त्यसलाई चाहिँ केही समयको लागि समस्या चाहिँ निकै ठुलो हुन्थ्यो। जस्तै माथिबाट त हाम्रो विभिन्न किसिमको मङ्गलबारेमा हटिया लाँदाखेरि होइन, माथि उत्पादन हुने अदुवा, बेसार, कुच्चोहरू लगायतका अन्य कृषिजन्य सामग्रीहरू आउँछ नि त होइन।
हवस् हजुर,
त्यस्तो किसिमको चाहिँ कृषकहरू जति हुन्थ्यो स्थानीय उहाँहरूलाई समस्या हुन्थ्यो। त्यसले गर्दा चाहिँ अब हाम्रो समयको माग अनुसार हिजोको दिनमा आठकै कुरा गरौँ, त्यहाँ पनि हामीले त्यो धनकुटे रोडको हुन्छ जुन पुल बचाउनको लागि चाहिँ 3 दिन श्रमदान गरेर त्यो पनि सुरक्षा दिने काम गऱ्यौँ। आज त्यसै आवश्यकता अनुसारको यो काम पनि भइरहेछ आज चाहिँ अब ठ्याक्कै।
अब काम चाहिँ
ल हवस् रसिक सर। हुनुहुन्थ्यो रसिक थेबे सर।
हामी लुम्बिनी कपिल वस्तुबाट
ल तपाईँहरूलाई स्वागत छ हाम्रो यहाँ धरान।
श्रमदान हेर्नु आउनुभयो यहाँ
आइयो, ढुङ्गा सुङ्गा नि लोड गरियो।
हो, बोक्नु कुन ठाउँबाट भन्नुभयो?
हजुर हजुर, हामी कपिल वस्तु लुम्बिनीबाट सर।
हजुरको पुरा परिचय बताइदिनु न।
मेरो नाम कर्णप्रताप राणा हो।
हजुर,
हामी ग्रिल व्यवसायी समितिको तर्फबाट हामीहरू चाहिँ मेयर साहबलाई पनि भेट गरौँ, भेटिएन, भेट्न सकिएन, यहाँ हुनुहुन्छ भनेर फेरि हामी यहाँ आएको।
भेट्नुभयो मेरो साहब तल तल मेयर आएको तपाईँको
मेयर साहब आज यहाँ आउनुभएको मैले देखिनँ।
अनि हामी 25 घन्टा लगाएर हामी यहाँ आएको।
ए, यहाँ रुट चाहिँ कता कता थियो?
खोज्दै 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 खोज्दै
रुट चाहिँ हामीहरू अब डाइरेक्ट भेडेटार जाने हो।
हजुर,
अब आउन त हामी वीरगन्जसम्म आएको, मेयर साहबलाई चाहिँ भेटौँ भनेर अनि आएको हामी।
मेयर साहबलाई भेट्नु भएन।
विशेष मेयर साहबलाई भेट्न पाइएको छैन।
कतिजनाको टोली हुनुहुन्छ?
हामी 11 जना।
ल, यहाँहरू सम्पूर्ण सबैजनालाई हाम्रो धरानमा यो श्रम संस्कृति जन्मिएको ठाउँमा स्वागत छ होइन। अब मेयर साहबलाई भेटिएन, मेयर साहबले भन्नुहुन्थ्यो होला। अब मेयर साहब यति बेला चाहिँ कहाँ के काममा व्यस्त हुनुहुन्छ होइन, अन्य कार्यक्रममा जानुभयो कि होइन। अब यहाँ टोली टिमलाई नै थाहा छैन रहेछ। ल ठिकै छ, अब तपाईँहरू चाहिँ अब निरीक्षण अवलोकन गर्न होइन, भ्रमण गर्न आउनु भएको छ, ठिकै छ। यता काम हुँदैछ, यसो जाउँ न अगाडि बढौँ होइन।
हजुर
यहाँ यस्तो काम भइरहेछ अहिले, श्रमबाट धेरै कामहरू भइरहेछ धरानमा होइन।
हजुर
धेरै भएको कामहरू मध्येमा आजको चाहिँ काम यहाँ हुँदैछ। यति विष्णु पादुका जाने रोड हो होइन, धरान 20 पर्छ। तपाईँलाई म जानकारी गराउँ।
हजुर, हामी समीरजीलाई त मैले फोन गरेको थिएँ, अनि समीरजीले फेरि यता भन्नुभएको थियो कि हामी उता चतुरातिर गइएछ कि।
अनि हजुर, ए
हजुर,
लोकेसन चेन्ज भएको छ होइन, यहाँ हुँदैछ यसरी।
भोलि चाहिँ हाम्रो श्रमदान कहाँ हुन्छ
अब भव्य भइरहेछ सबैजना हाम्रो श्रमदाताहरू।
क्रममा चाहिँ अहिले हामी बिहानदेखि टक्क क्रममा चाहिँ ढुङ्गा
आज चाहिँ तल ढुङ्गा टिप्ने पनि टोलीहरू हुनुहुन्छ?
हजुर, तल त हामी
तल अर्को टोली हो।
तल हामी गएर ढुङ्गा लोड गरेर आएको हामी।
ए ल, त्यहाँको टोली अनि यहाँको टोली। अनि अब यो यसरी चाहिँ यता काम हुँदैछ। यो चाहिँ अब रोडलाई चाहिँ माथिबाट आउने बाढीले क्षति पुर्याउँछ भनेर यसरी गरियो। त्यहाँनिर ह्युम पाइप पनि राख्नु रहेछ, तर त्यो अब यताबाट निकास राम्ररी भएन, माथिबाट भल बाढी आएकोले गर्दाखेरि भरिएर भल पहिरो चाहिँ यता माथि रोडबाट जाने सम्भावना बढी भएको र यो क्षति पुग्छ भनेर यहाँ चाहिँ यसरी मेयर साहबले भन्नुभयो र मेयर साहबको निर्देशनमा उहाँको भिजनमा यसरी काम भइरहेछ यहाँनिर।
धेरै राम्रो, बहुत राम्रो कामहरू। हामीले पनि उहाँको चाहिँ काम देखेर हामी चाहिँ धेरै नै हुन्छ। हजुर, एकदम खुसी पनि छौँ। हामीहरू हाम्रो अब देशमा उहाँ जस्तै मान्छे चाहिएको हुनाले हामीहरू पनि उहाँकै चाहिँ कामलाई पछ्याउँदै
उहाँलाई भेटेर
हजुर,
देख्दै
भाइ,
खोज्दै
धरानलाई
हजुर उहाँ चाहिँ
समीर भाइ
मात्रै नभएर
भेट्न
यहाँ आउनु नि एकछिन माथि आउनु, यहाँ माथि
देशलाई नेतृत्व दिन सके राम्रो हुन्थ्यो भन्ने हाम्रो
हो
आउनु नि, यहाँ
चाहना हो होइन।
हामीहरू सकेसम्म उहाँलाई एकदम विशेष भेट नै गर्ने भनेर जसरी हुन्छ भेट गरेर जाने
हजुर।
माथि आउनु,
भनेर आएको, उहाँलाई भेट्नै सकिरहेको छैन।
माथि आउनु नि, यहाँ कहाँदेखि आउनु तपाईँ?
उहाँ
हामी लुम्बिनी कपिल वस्तु,
लुम्बिनीबाट आउनुभएको, लुम्बिनी प्रदेशबाट आउनु त माथि,
लुम्बिनी कपिलवस्तुबाट
कपिल वस्तुबाट
कपिलवस्तुबाट माथि आउनु, माथि आउनु, माथि
आउनुभयो। कति दिनमा आइपुग्नुभयो?
हामी
हिजो 1 बजे हो क्या हिँडेको, बाटो
25-26 घन्टामा
25।
खराबले गर्दा टाइम लाग्यो धेरै।
त्यो चितवनदेखि उतापट्टि होइन, त्यो
बाटो बनाउँदैछ हजुर, हजुर त्यो दाउनेमा नि छ, अनि यहाँ पनि भयो कि यो हेटौँडादेखि यता पनि खराब छ बाटो, सब बनाउँदैछ।
बनाउँदै गरेको त्यो होइन, चाइनाले बनाउँदै गरेको त्यो चितवनदेखि उताको बाटो केही पिछिच भएको छैन अस्ति पहिले?
हजुर हजुर हजुर, त्यसले गर्दाखेरि हामीलाई दाउनेमा चाहिँ नि अलि छ, अरू हुँदैछ
व्यवसायी सङ्घ साथीहरूलाई उठाएर बोकेर ल्याएको।
हाम्रो नेपाल गभर्मेन्टै त्यस्तै छ। अब ठेकेदारको त के भनाइ हो र होइन, हाम्रो गभर्मेन्टकै यो कमजोरी।
हाम्रो यो बालगङ्गा नगर
अब तपाईँको पत्थर के नगर्दै उसले कसरी बनाउँछ, कमजोरी त्यसैमा छ। अब हामी त यहाँ त तपाईँको यस्तै हर्कजी, गोपी, बालेन अनि रवि, नयाँ जति छन् अजयहरू, यिनीहरू सबै नयाँ भएर एकजुट भएर काम गरेर देशलाई निकास दिए हुन्थ्यो, धरानलाई मात्रै नभएर देशको नेतृत्व गरे हुन्थ्यो भन्ने हिसाबले हामीहरू उहाँदेखि यहाँ यसो भेटेर जाऊँ भन्ने हिसाबले यहाँ भेट गर्न आएको।
ल
त्यही हो सर।
अगाडि हुन्छ।
एकैचोटि चाहिँ
ल
आएन, हजुरलाई पहिले गर्न पर्ने रहेछ। अनि त्यहाँबाट पछि चाहिँ साथीहरूले उहाँलाई चाहिँ राम्रो उहाँसँग परिचय रहेछ, फेरि कुरा गर्न पर्थ्यो अलि राम्रोसँग भनेर फेरि अस्ति त मैले त्यही पनि अब फेरि मेयर सर व्यस्त त हुनुहुन्छ धेरै अब चाहिँ होइन, त्यो हुँदाखेरि अब कति
उहाँ त अनि
केही
उ गरिराख्ने भनेर फेरि मैले चाहिँ त्यति फोन गर्न पनि अलिकति हिचकिचाइरहेको थिएँ। त्यहाँबाट फेरि त्यही भएर मैले हजुरलाई गरेको फोन फेरि। त्यहाँबाट अनि हामी आउँदैछौँ भनेर अनि त्यहाँबाट फेरि यसो।
ल अब यस्तो हो, उहाँहरू निकै टाढोबाट आउनु भएको छ मेयर साहबलाई भेट्नको लागि।
हजुर
समीरजी, अब यसरी अब देशको विभिन्न भागबाट टाढो टाढोबाट चाहिँ हाम्रो मेयर साहबको भिजनलाई हेर्नको लागि यसरी चाहिँ उहाँहरू आगन्तुक पाहुनाहरू आइराख्दाखेरि यो कुरालाई कसरी लिनुहुन्छ तपाईँले बताइदिनु न, अब उहाँबाट सुनौँ अब।
हाम्रो सरसँग मेरो फोनमा कुरा भइराखेको थियो अस्तिदेखि नै, अगाडिदेखि के।
Good good good.
अनि अब यस्तै हो, सबैजनाले अब एक प्रकारले अब हाम्रो मेयर साहबको एउटा भिजन जुन छ होइन, धेरै खालको भिजन त हामीले देखेका छौँ होइन, सुन्यौँ पनि, विभिन्न के अरे मार्क्सवाद, लेनिनवाद होइन, के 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 भन्ने सुने नि त हामीले होइन।
हजुर हजुर होइन यो त हजुर
तर यो देशको सुहाउँदो माटो, सुहाउँदो यो भनौँ न हाम्रो भूमिलाई सुहाउँदो खालको एउटा चाहिँ नि हाम्रो मेयर साहबले चाल्नुभएको एउटा अभियानलाई पनि उहाँहरूले चाहिँ एकदमै हेरिरहनु भएको छ, खुसी लाग्छ मलाई।
हजुर एकदम एकदम। मैले त लगभग लगभग करिब करिब 6-7 वर्ष भइसक्यो।
हो
अनि फेरि साथीहरूलाई पनि अब
अब हामीले पनि यसलाई कसरी के रूपमा लिन्छ भने हामी पनि श्रमिक होइन, यही देशमा केही गर्नुपर्छ, दुई चारजनालाई रोजगारी दिने हामी श्रमिक होइन।
हो एकदमै पक्कै पक्कै हो हो
हामी सबै श्रमिक
देशको अवस्था त सबैलाई थाहा छ, अहिले अस्तव्यस्त, अहिलेदेखि होइन हिजैदेखि अस्तव्यस्त थियो, यो भोलि पनि सुध्रिन्न जबसम्म हामीले चाहिँ अहिले यहाँको मेयर साहब हर्क साम्पाङ सरले जुन बाटो अपनाउनु भएको छ त्यो बाटोतिर
आइछ सुत्दिँदैन। हो हो हो
त्यो नगरेसम्म।
लागिएन भने हामी यो चिल्ला कुरा गरेर यो हाम्रो देश बन्नेवाला छैन।
हो हुँदैन,
यो हो यो
हाम्रो देशमा श्रमै चाहिएको छ होइन।
चाहिएको छ एकदम।
त्यस कारणले गर्दाखेरि अब हामी घुम्ने क्रममा होइन, अब हाम्रो पनि अब विभिन्न कार्यव्यस्तता हुँदाहुँदै पनि अब असर मसान्त लागिरहेछ।
हो
अब नेपालको त राजनीतिकदेखि लिएर अझ आर्थिक सबै थाहा छँदैछ होइन।
हो हो
अब यो अवस्थामा पनि होइन यसो घुम्दै जाँदाखेरि जाउँ यसो हाम्रो चाहिँ कपिलवस्तु बाणगङ्गा नगर कमिटीका मित्रहरू अनि जाउँ, जो जो अहिले भेट्छ अलिक फुर्सद मिलाउन सकिन्छ जाउँ, गएर अनि हर्क साङपाङ सरको जुन भिजन छ त्यसलाई पनि निहालौँ।
हो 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 हो
त्यस कारणले अनि हजुरहरूसँग भेट्न पाउँदा एकदम हामी आभारी, हजुरहरूप्रति एकदम खुसीका साथ आभारी भयौँ है।
मैले त हजुरलाई पनि भेट्दैन कि भनिरहेको थिएँ त,
होइन हामीलाई
अब एकछिन अब हामी तलतिर गएर पनि 3-4 टाली ट्र्याक्टरमा यसो त्यो त्यहाँसम्म नि
ढुङ्गानी
श्रमदान पनि गरेर
भ्यायौँ
हो
गरियो।
होइन।
हो
खानासाना खाएको पचाउने कार्यक्रम पनि हामीले त्यहाँसम्म पनि गऱ्यौँ र यहाँ उ गर्न पाउँदा हामीलाई एकदम खुसी लाग्यो होइन।
हामीलाई फेरि थाहा थिएन, अब खानापिना फेरि यतै हुन्छ भन्ने त थाहा त थियो, तर चाहिँ हामीले त्यहाँ होटेलवालामा त्यहाँ खाना खाना बस्दै गर्दा हामीलाई उनले चाहिँ केही बाटोहरू
अब
अलिअलि घुटु घुटु पार्नु त,
बताइदिन्छन् कि भनेर क्या,
अनि खाएर आएन सर आउँदा तल।
अलिअलि घुटु घुटु पार्नु बारेर।
हामीहरूले उनले चाहिँ बाटो देखाइदिन्छन् कि कहाँ हो श्रमदान के हो भनेर सोधपुछ पनि हुन्छ, अनि होटलमा बसेर खाना पनि खाउँ भन्ने विचार गऱ्यौँ।
ए ए
त्यहाँबाट गरेको उनलाई सोधेको त उनले त थाहै छैन भन्छन्, फेरि त्यहाँबाट यता हो कि यता हो भन्छन्, त्यो वास्ता नगरेको
थाहा नहुनु भनेको मतलब नराख्नु हो कि
है
जस्तो लाग्यो मलाई।
हामी त्यति टाढो थाहा छ हो कि होइन भन्नु।
होइन, यो यस्तो चिज हो, मान्छेलाई कस्तो हुन्छ यो भने नि, मान्छेलाई इच्छा जाग्यो भने, मान्छेको एउटा त्यो इन्ट्रेस्ट भयो भने नै त्यो कुरामा हामी ध्यान दिने हो नि त। अब इन्ट्रेस्टै छैन भने खासै वास्तव हुँदैन, त्यसो पनि हो।
हुँदैन
र फेरि हाम्रो श्रमदान भनेको चाहिँ फेरि एक ठाउँमा कहिल्यै हुँदैन क्या।
हो, नै मैले हेरिरहेको छु कहिले कता कहिले कता।
अनि त्यो होटल व्यवसायहरूले पनि यकिन गरेर यहाँनिर भन्न पनि सक्दैन उनीहरूले, किनभने हाम्रो चाहिँ यो अब यो आज यहाँ थियो, यो हिजो तपाईँको माथि थियो होइन, अब अर्को दिन अर्को ठाउँमा हुन्छ, विभिन्न ठाउँमा चाहिँ त्यसरी तपाईँको चाहिँ ठाउँ हेरेर।
हजुर
अब यो बाटो यति महत्त्वपूर्ण बाटो छ होइन, यो त भत्केर गएपछि त यहाँ त फेरि नेपाल सरकारको टेन्डर लाउने, के के लाउने, ठेक्का गर्दा गर्दा त यो त मान्छे त बर्बाद भइसक्छ।
एकदमै तपाईँको कामै छैन।
त्योभन्दा बरु चाहिँ हामीले यहाँनिर जनश्रमदानबाट गरिदियो।
अहिले म्यापमा 12-13 घन्टा देखाएको बाटो आउँदा आउँदा हामीलाई 25-26 घन्टा लाग्यो कि। सरकारको काम कस्तो छ, अब बुटोलदेखि नारायणघाटसम्म त कस्तो छ, यहाँबाट अब समाचार माध्यममा धेरै त्यो आइरहन्छ हाइलाइट, हजुरहरूलाई थाहा छँदैछ, अवगत नै छ त्यो कुरा।
25 घन्टामा आइयो। म योभन्दा लगभग हजुरको 4 वर्ष अगाडि आएको थिएँ।
अब त्यसपछि तपाईँको यता हेटौँडाबाट यता लगाइसकेपछि पनि यहाँ पनि बाटो अस्तव्यस्त नै रहेछ, दुःखै पाइयो क्या।
4 वर्ष अगाडि आउँदाखेरि हजुरको यो भानुचोकमा हामी झरेर त्यसपछि हामी इटहरी हुँदै जनकपुर गएको थियौँ। त्यतिखेर त्यति टाइम लागेको थिएन। अहिले त भत्ताभुङ्ग बाटोले गर्दाखेरि अहिले हजुरको चाहिँ 13-14 घन्टामा आउने बाटो अहिले चाहिँ 25-26 घन्टा लाग्यो।
अब जे भए पनि भाइहरूले तपाईँहरूलाई यो हाम्रो काम मन पर्यो भने,
एकदम
एकदम सर,
होइन मन पर्यो त्यसै
एकदम सर, मन नपरेको भए त हामी उति टाढाबाट यहाँ आउँदै आउँथेन।
अब मन पर्यो भने के गर्नु पर्यो भने नि, होइन त्यो ठिक छ कि अब कसो के हुन्छ नि आफ्नो विचार हुन्छ होइन।
हजुर एकदम एकदम
अब हजुरले के गर्नु पर्यो भने अब कुरा गर्दा हुन्छ नि तपाईँहरूसँग,
हजुर हजुर एकदम।
एकदम एकदम
यस्तै तपाईँ त्यहाँ उठाउनु पर्यो, तपाईँहरू त्यहाँ गर्नुहोस्, हामी पनि आउँछौँ त्यहाँ।
हजुर
र मेरो हिसाबले नेपालभरि दौडा गर्नुपर्छ, किनभने यो त नेपालको केही चिज दिनु पऱ्यो नि होइन, खालि विदेशी ल्याएर काम गराएको छ।
हजुर
अब नेपालको उत्पादन नेपालमा पनि छ नेता भन्ने त्यहाँ देखाउनु पऱ्यो क्या, हो कि भन्नुहोस् त, कस्तो लाग्यो भन्नु न।
एकदम सर, एकदम एकदम
एकदम एकदम बहुत
चित्त बुझेको बुझेन। अब हामीले बुढाबुढी 50-60 वर्षको लागि त हामी सक्दै सक्दैनौँ।
एकदम बुझ्यो,
हजुर हजुर
अब तपाईँको उमेरकोले चाहिँ अब यसो अलिकति जान बुझेर हामी त अब म पनि माथि नै भइसकेँ, त पनि आइरहेको छु होइन।
हजुर।
अब माथिको लेभलमा त म साथीभाइहरू छ नि मेरो पनि पार्टीको साथी होइन।
होइन असीकाले त अझै 20 चलाउँछु भन्छन् अब चाहिँ होइन।
अब होइन होइन ठिक छ, उहाँले होइन उहाँको चलाउँछु भन्ने त राम्रो चलाउँछु त केही छैन, त्यो भन्नु उहाँलाई गाली गर्नु हुँदैन, उहाँको ठिकै हो। अब हामी तलको मान्छेले चाहिँ तपाईँहरूले चाहिँ अब बढ्नु पऱ्यो क्या। तपाईँहरू जस्तो कस्तो लाग्छ कुरा, कस्तो लाग्छ?
हजुर हजुर एकदम एकदम हाम्रो एकदम साथ सहयोग छ पुरा।
एकदम एकदम सर।
अब तपाईँले अब एक दुई दिनपछि हाम्रो यसो उहाँले कुरा निकाल्नुहुन्छ, त्यो कुरालाई एउटा कुरा भनौँ न, कुनै चिज निकाल्यो त्यसको पछि त लाग्नु पऱ्यो नि होइन।
हजुर हजुर
अब के के बात कतिवटा बातमा गइसक्यौँ होइन, त्यो बात कहीँ पनि सफल भएको थिएन, नेपालभरि सफल भएको छैन नि, सफल हुन्थ्यो होला तर गरेन नि।
हजुर
अब हाम्रो आफ्नै प्योर क्या अर्ग्यानिक, बुझ्नु कुरो
हजुर बहुत एकदम बहुत राम्रो।
होइन, अर्ग्यानिक शब्द अब निक्लिँदैछ, त्यो याद गर्नु होला। अर्ग्यानिक भने यही हो, तर केही होइन फेरि, त्यो श्रमकै कुरा हुन्छ, श्रमकै काम गर्छौँ
हजुर एकदम नै योभन्दा एकदम चाहिँ अर्को विकल्पै छैन अहिले अब नेपालमा
होइन। अब यस्तो डाँडा काँडा खप्ता नेप्ता थेप्ता भएको ठाउँमा के गर्नु? अब यहाँ हेर्नुहोस् त, 1 करोड 40 लाखको कुरोलाई हामी 54 लाखमा गर्दैछौँ भन्नुहोस् त, खुसी जात हौ
गर्ने होइन। अस्ति मेयर साहबले मैले त्यो प्रत्येक हेर्छु कि मेयर साहबको त्यो त्यहाँ त्यो हिसाब निकाल्दाखेरि अब चाहिँ 1 करोड कतिको निक्लिएको थियो, त्यहाँबाट फेरि मेयर साहबले 54 लाखमा अब यति हुने कामलाई यसरी यति हुन सक्छ भनेर त्यसरी उ गर्दाखेरि कति खुसी लाग्छ कि कति रमाइलो लाग्छ।
हप्तामा। अब हेर्नु न यहाँ केटाकेटी हेर्नु त सब
होइन, यो देशमा बनाउने एउटा अब के छ भने ठेक्का पट्टा लगाएर होइन, अब हामीले पुरै तपाईँको त्यो गर्न सकिँदैन क्या, ठेक्का पट्टा लाएर होइन विकास गर्ने।
होइन, यहाँ यो
अनि हाम्रो यो शून्य पारुहाङ पनि बन्दैछ।
सबैसँग यो तपाईँले यहाँ देखाउँछ उयो डाँडा हो,
डाँडा हो, डाँडा भन्ने चाहिँ अब लगभग जग्गा प्राप्ति भइसक्यो लगभग।
सुम्निया पारुहाङको कहाँ त यताभित्र पर्छ,
हजुर
यो यहीँ यहीँ पाएको यहीँ डाँडा, यही त, यही यो छेकेको छ, त्यहाँबाट म देखाइदिन्छु ल।
यो माथि पर्छ।
अब त्यहाँ ठुलो बन्द, त्यो त फेरि अन्तर्राष्ट्रिय स्तरको यो सबै जस्तै म्युजियम हुन्छ नि त्यही म्युजियम हो, अरूले के के भन्छ तर त्यो सबै सबै जातीय
हजुर
बहुजाति बहुधार्मिक हो त्यो होइन।
हजुर
त्यहाँनिर सुम्निमा पारुहाङ मात्रै देख्दै हुँदैन क्या, त्यहाँनिर सुम्निमा पारुहाङको साथमा चाहिँ बहुजाति बहु सांस्कृतिक त्यहाँनिर यो हुन्छ क्या, त्यहाँनिर क्या सबै मल्टिकल्चरल हेरिटेज सहितको त्यो बनिँदैछ क्या।
सांस्कृतिक
त्यो मान्छेले त्यहाँ सबैको त्यहाँ एउटा हुन्छ, त्यहाँनिर त्यहाँ गइसकेपछि मान्छेले समग्रमा सबै कुराहरू थाहा पाउने हिसाबले गर्ने हो यो कुरा।
सबै जात जातिको सबै त्यहाँ सांस्कृतिक हुन्छ। नेपालीको नेपाली भन्छ नि, हामी नेपालीमा नेपालीको अब हुन्छ नि सबै चिजको त्यहाँ सांस्कृतिक सबै कुरा हुन्छ, कुनै जातको सबै जातको भेट्नुहुन्छ, यो जातको होइन त्यो जातको होइन, जुनै जातको पनि त्यहाँनिर यसमा चाहिँ देख्नुहुन्छ क्या।
हजुर।
त्यो खोजी खोजी ल्याएर त्यो ठाउँमा राख्ने हो।
अनि त्यो एउटा फेरि भवन निर्माण भइरहेको
ए त्यो गोलो ल, त्यो तपाईँहरू जाँदा पनि हेर्नुहुन्छ त्यो बहुभाषिक, त्यो चाहिँ फेरि
त्यो गोलो माथिमा
हजुर बहुभाषा
बहुभाषिक भनेको चाहिँ सबै भाषाहरूको एउटा
सबै भाषाको पढाइ हुने।
भाषाहरू
त्यहाँ चाहिँ अब सिकाउने होइन, पढ्ने त्यो चाहिँ खालको ठाउँ हो त्यो चाहिँ।
त्यही भएर त्यो त्यस्तो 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 कार्यहरू यो दुनियाँमा कसैले पनि
अब धरानमा मात्रै होइन, पहिलोचोटि आविष्कार केन्द्र खोलेको छ यहाँ, 3.5 करोडभन्दा बेसी खर्च गरेर होइन आविष्कार केन्द्र खोलिएको छ।
ए त्यो पनि भनिदिइहाल्नु मलाई।
खासमा अब समग्रमा त्यो यहाँ मिडिया पनि हुनुहुन्छ सबैजना क्या। खासमा एउटा हामीले एउटा चाहिँ नि नेपाललाई सुहाउँदो, नेपालको माटोलाई सुहाउँदो होइन, एउटा चाहिँ कसरी यो देश विकास गर्ने भन्ने सन्दर्भमा दुईवटा कुरा छ, तिनवटा कुरा छ। एउटा प्रकृति, एउटा प्रविधि, एउटा संस्कृति। हामी मिलेर सबै काम गर्ने संस्कृतिको विकास गर्नुपर्छ। यो देशलाई कसरी उठाउने हो भनेर हामीले होइन यो 10 नौरा खियाएर यो हातले पाखुराले होइन सबै मिलेर यो विदेशी पैसा ल्याएर तपाईँको विकास गर्ने संस्कृति है चाहिएको होइन हामीलाई। हामी मिलेर हामी सबैजना अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो श्रम संस्कृतिलाई हामी सबैभन्दा पहिलो प्रायोरिटी दिएको छौँ। दोस्रो, अब श्रम गरेर काम गरेर मात्रै हुँदैन, प्रविधि चाहिन्छ। हेर्नुहोस्, अहिले महावीर पुनको त सुन्नुभयो होला नि त।
हजुर हजुर
महावीर पुन दाइले भन्नुहुन्छ क्या, कुनै पनि देश यस्तो देश छैन जुन देशको प्रविधिमा विकास नभइकन उसले समृद्धि हासिल गर्नै सक्दैन नि त। त्यो त जग हो। यहाँ अहिले हामीले यो लाउँदैछौँ, यहाँ रोडको लेभलमा ल्याउनुको लागि तल जग हाले जस्तो क्या, माथि मात्र लगायो भने त के हुन्छ, बङ्गे भत्किने हो।
त्यो त
अब हामीले गर्ने क्या, हामी सबै मानिस जाति प्रकृति हौँ, प्रकृतिलाई हामीले संरक्षण गर्नुपर्छ। हाम्रा प्रकृति खोला नालादेखि हरेक कुराको हाम्रो यसलाई बचाएर हाम्रो विकास गर्नु पऱ्यो नि त।
यसलाई नाश गरेर खतम पारेर विकास गरेर काम छैन फेरि। त्यस कारणले गर्दाखेरि एउटा नवीन सोचको साथ हामी चाहिँ के गरिरहेको छौँ भन्दाखेरि एउटा हामीले हर्कबात भनेर सुनिरहेको छ नि, हो यो तिनवटा कुरालाई चाहिँ हामीले चाहिँ पहिलो प्रायोरिटी गर्नुपर्छ। सबैले काम गर्नुपर्छ, सबैले श्रम गर्नुपर्छ। आज हामी त के भन्छौँ, हामीले हप्तामा एक दिन श्रम गर्दाखेरि हाम्रो स्वास्थ्य, शिक्षा, रोजगार जस्ता सबै कुराहरू हामीले प्रत्याभूति हुन्छ नि। हामी किन नभए आफ्नै देशमा छ सबै कुराहरू, हाम्रो देशमा के छैन यहाँ, होइन? अहिले कहिले तपाईँले ढुङ्गा टिप्नु होला, कति लाखको ढुङ्गा त्यहाँ टिप्यौँ त हामी, होइन? त्यतिकै खेरो खोलाभरि छ हामी। यस्तै ठाउँमा खोज्नु पऱ्यो भने कहाँ भेटिन्छ त ढुङ्गा? भेटिँदैन। हामीसँग प्रशस्त छ विकास गर्ने आधारहरू छन्। त्यस कारणले गर्दाखेरि नेपालको माटोलाई सुहाउँदो खालको एक प्रकारले अब हामीले यो हामीहरू एउटा जेनेरेसन छौँ, यो जेनेरेसनले अलिकति दुःख गर्नुपर्छ। अब यो दुःख गर्नलाई हामी हिचकिचाउनु हुँदैन पनि फेरि, किनभने हामीले अलिकति दुःख गऱ्यो भने आउने पिँढीले, आउने जेनेरेसनले अलिकति सुख पाउँछ भन्ने हिसाबले अलिकति हामी खट्नै पर्ने लाग्छ क्या त्यो। अब यहाँ त तपाईँको 30 खरब ऋण पुऱ्याइसक्यो होइन है। अब यहाँ देख्दा छौँ एक प्रकारले हेर्छौँ अहिले हाम्रो अब मान्छे राम्रो काम गर्ने मान्छेलाई यहाँ ठाउँै छैन, ठाउँै छैन, हो कि हुन्छ? अब हिजो अस्ति 6 महिनामा कति 11 अरब कि कति नाफा भयो भन्थ्यो विद्युत प्राधिकरणले, अब अहिले त 5 अरब घाटा रे, फेरि 10 अरब चाहियो अरे, फेरि त्यो पनि महँगो ब्याजमा लिनु पर्ने भयो अरे। अब ल हेर्नुहोस् त,
2 घन्टा त्यो पनि लोड सेडिङ गर्छ।
लोड सेटिङ भक्क भएकै छ। अब तपाईँहरू ग्रिल व्यवसाय भन्नु कति गाह्रो हुन्छ ल,
अब बहुत मार पर्छ,
ए हामीलाई त
व्यवसाय नै ठप्प हुन्छ हौ लु यति साह्रो।
कति कति
एकदम
आम्मामा जेनेरेटर ल्याएर त्यसलाई वेल्डिङ गर्नु
कति गाह्रो भयो, कति गाह्रो भयो।
हानेर चलाएर फेरि अर्को
जा, दुनियाँ गर, कति झन्झट छ। सानो सानो व्यवसायहरूलाई पनि कति ठुलो चाहिँ तपाईँको समस्या छ त।
बहुत समस्या।
तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अँ हो हो भन्दै गऱ्यौँ, नेतालाई ए गऱ्यौँ, तर हाम्रो पक्षबाट हामीले गर्न खोजेनौँ क्या। त्यसको लागि अब देश विकास गर्ने, देश बनाउने अरू कोही होइन, त्यो तपाईँ अनि म होइन। ऐना हेर्दा जो देखिन्छ त्यही हो भने जस्तो
सबै मिलेर गर्नु।
अघि मैले भने नि तपाईँहरूलाई, अघि तपाईँ हामी नै छौँ नि, हेर्दा हामी छौँ नि त होइन।
होइन, सबै मिल्नु पर्यो, जानु पर्यो, अगाडि बढ्नु पर्यो।
ऊ यहाँ हेर्नु त, यही केटाकेटी तपाईँ हामी त हो नि, काम गर्दा भयो त अनि
एकदम एकदम
अनि
सकिहाल्छ।
एकजुट भएर गरेपछि
एकछिन टाइम दिँदाखेरि काम यस्तो बनिन्छ। यो अघि भर्खर ल्याएको यो ढुङ्गा
अघि भर्खरै अब हामी त्यो खोला छिर्यौँ, 8-10
हामीले अब हजुरको आधा एक घन्टेमै
काम
जनाले 10-15 मिनटमा 3 गाडी भरियो,
4 ट्र्याक्टर 4-5 ट्र्याक्टर भरेर पठाइदिएको हो त।
आँट चाहिँ गर्नुपर्ने रहेछ, काम चाहिँ गर्नुपर्ने रहेछ क्या।
सबै मिल्यो भनेदेखि त होइन नहुने के छ र,
अब घुना बजेर सुतेर खार खार चाहिँ हुँदैन
अब यो सबै कुराहरूको एउटा म समग्रमा तपाईँहरूलाई के पनि एउटा देखाउन चाहे भन्छु भने नि, यी सबै कुराहरूलाई स्थापित गर्नु छ अब देशमा, राष्ट्रमा भन्ने चाहिँ हामीले एकबद्ध हुनु पर्यो।
एकदम।
तपाईँहरू नवलपरासी होइन, कपिलवस्तु, अब कपिलवस्तुमा पनि तपाईँहरू एकट्ठा हुनु पर्यो होइन, त्यहाँ पनि तपाईँहरू चाहिँ एउटा सङ्गठित हुनु पर्यो होइन, अनि मात्रै काम गर्न सकिन्छ। एकजना दुईजना त पेलपाल पार्छ। अहिले त्यहाँ हामीहरू खोलामा पस्यौँ नि, ल एकजना दुईजना पस्यो भने त कारवाही भइहाल्छ नि।
भइहाल्छ।
तर जनतै सबैजना जागेपछि, जनतै सबै आएपछि कसले कसले छेक्छ होइन। अहिले यहाँ तपाईँको यहाँ गर्दैछ, अहिले वनले पो मुद्दा लाउँछ यहाँ त फेरि अचम्म अचम्म देशमा विकास गर्नु खोज्दैन, अनेक अनेक हुन्छ फेरि यहाँ है। है यहाँनिर तपाईँ धेरै देख्नु भयो होला होइन।
नै धेरै देखिएछ।
त्यस कारणले गर्दाखेरि नेपाल चाहिँ विकास होस् भनेर हामीलाई क्या सबैको हात बाँधिदिएर ल काम गर भने जस्तो तरिकाले कानुनै कानुन बनाएको छ नुन नहुने देशमा। अनि त्यहाँबाट तपाईँ हामीलाई के हो त भन्दाखेरि काम जहाँ जे गर्नु खोज्यो भाँजो हाल्ने काम।
यता भलबाडी आएर चाहिँ यहाँनिर चाहिँ यसरी थुनिएको अवस्था थियो यो होम पाइप। होम पाइप चाहिँ यत्रो छ र यो होम पाइप थुनिँदाखेरि चाहिँ यहाँको भलबाडी चाहिँ उता सडकबाट कुद्दै र यस बाटो पनि भत्काएको हो यसरी। ढुङ्गाहरू यति आइसकेको छ र तारजाली र यता पनि ढुङ्गा आइसकेको अवस्था छ। हाम्रो यसरी जान्छ गाडीहरू, यसरी माथि चढेर हुटमा पनि जानुपर्ने अवस्था छ।
ल यसरी धराम बिच जाँदाखेरि चाहिँ यस्तो अवस्था छ, भुटमा जानुपर्ने अवस्था सबैजना। ल यहाँ पनि खाना खानको लागि यहाँ पनि लिएर आउनुभयो। यसरी काम हुँदैछ। र यता हाम्रो इन्जिनियर सर हुनु नै हुनुहुन्छ अहिले पनि। नमस्कार सर, यो अहिले काम भइ नै रहेछ होइन सर?
काम भइरहेको छ।
इन्जिनियर सहित लागेको भन्नु पर्यो यसलाई। ल
होइन, यसो डाइरेक्सन दिनु मात्रै भनौँ न। मलाई त मेयर साहबले यो कसरी जाली लाउने तपाईँ बसिदिनुपर्छ है भन्नुभएको थियो।
हो हो हजुर
आज छुट्टीको दिन र पनि अब यो हाम्रै काम हो, त्यो भएर।
हो। अनि यो पुरै यता लाउने हो सर यो सबै?
यो अस्ति बर्खामा माथि यो होम पाइप टालिएर ओभरफ्लो भएर यहाँ जग अलिकति खोलेर भत्कियो, त्यही भएर यस्तो यो माथिल्लो लेभलसम्म।
हजुर।
अनि यतापट्टिको बाटो पनि यो कच्ची छ।
भनेपछि यो होम पाइप चाहिँ अलिक सानै भएको भन्नु पर्यो यसलाई होइन सर?
होम पाइप अहिलेको परिस्थितिमा चाहिँ अब अलिक सानै भयो। झ्यासु आएर अड्केपछि चाहिँ तपाईँको बुच्चिने भएको हुनाले
पछि फेरि अब जस्तो यो बनाइसक्दाखेरि पछि फेरि उस्तै हालत त हुँदैन सर?
हुँदैन, त्यस्तो हालत हुँदैन। अब त जग पहिलाको जस्तो जग छैन।
हजुर।
पहिला चाहिँ अब जग अलिक माथि थियो कि यसको। त्यतिखेर जिल्ला विकास समितिले त्यतिखेर राम्रै लगाएको लाउनु चाहिँ अब पानी ओभरफ्लो भएपछि यसको जग बिगारिदियो। यतापट्टिको ठिक थियो, उतापट्टिको जग चाहिँ माथिको यो बाटोलाई प्रोटेक्सन गर्ने खालको मात्रै थियो। त्यसो भएको हुनाले यो बाटोको प्रोटेक्सनपट्टिको चाहिँ झरेको क्या पहिला, त्यस्तो चाहिँ हो।
त्यो भएपछि अब यहाँनिर अब यो जग राम्रो भएपछि अलिक राम्रो हुन्छ।
जग भएपछि चाहिँ राम्रो हुन्छ।
त्यो सानै राखिन्छ सर त्यो चाहिँ जुन होम पाइप।
होम पाइप चाहिँ होम पाइप अब अहिले यही छ, अब भविष्यमा यसलाई थप्न सकिन्छ।
हो
अहिले पिचसिच भइसकेको छ, अहिले यसले काम गरिरहेको छ भनौँ न। त्यो टालिएको हुनाले, टालिएर चाहिँ पानी माथिबाट गएको हुनाले यो यसको जग भत्काइदिएको हो नि त, त्यस्तो चाहिँ हो।
हो। ल हवस् सर, धन्यवाद।
हस् हजुर, हस्।
र उहाँ हुनुहुन्थ्यो इन्जिनियर सर। र यसरी इन्जिनियरकै उपस्थितिमा यो काम चाहिँ आज भइरहेको हो।
ढुङ्गा चाहिँ पास गरौँ न, दुई लाइन पास गर्नु।
म त यो भरेपछि सजिलो हुन्छ भन्नु।
यो भरेपछि।